प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले शिक्षा, स्वास्थ्य, सरसफाई, महिला तथा बालबालिका, युवा तथा खेलकुद, सामाजिक सुरक्षा, भाषा, धर्म, संस्कृति, पुरातत्व तथा श्रम र रोजगारी यस मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छन्। प्रदेश सरकारको स्थापनासँगै सामाजिक विकास मन्त्रालयको पदभार ग्रहण गरेको दिन विद्यालय शिक्षाको गुणस्तर सुधार अभियान चुनौतीपूर्ण रहेको औँल्याएपछि सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेले शिक्षाको गुणस्तर सुधारलाई पहिलो प्राथमिकतामा राख्नुभयो। प्रविधिमा आधारित शैक्षिक गुणस्तर सुधार कार्यक्रम विद्यालय शिक्षा सुधारको महत्त्वपूर्ण अङ्ग बनाएर अभियानकै रूपमा अघि सारियो। पहिलो चरणमा 100वटा विद्यालयमा त्रिपक्षीय समझदारीको अभियान सुरु गरी 2075 माघ 2 गते इक्वालिटी फाउन्डेसन नेपाल र सामाजिक विकास मन्त्रालयका बीचमा समझदारी पत्रमा हस्ताक्षर भयो। यो कार्यक्रमलाई व्यवस्थित गर्नका लागि विद्यालय शिक्षाको गुणस्तर सुधार निर्देशिका जारी भयो। निर्देशिकाका आधारमा माननीय मन्त्रीज्यूको अध्यक्षतामा निर्देशक समितिसँगै यसको कार्यान्वयन समिति बन्यो।
प्रदेश सरकारले शैक्षिक गुणस्तर सुधारका निमित्त छुट्टै निर्देशिका नै जारी गरेको छ। त्यो निर्देशिकामा आधारित भएर हामीले प्रदेश स्तरको निर्देशक समिति पनि बनाएका छौँ, जुन समिति शिक्षा हेर्ने मन्त्रीको नेतृत्वमा छ। निर्देशिकाले परिकल्पना गरेको जिल्ला समन्वय समितिका प्रमुखको नेतृत्वमा जिल्ला अभियान समिति छ, त्यो पनि हामीले बनाइरहेका छौँ। एवं रीतले हरेक पालिकामा शैक्षिक गुणस्तर सुधार अभियान समिति पालिकाका प्रमुखको नेतृत्वमा बनाउने व्यवस्था छ। त्यो काम पनि हामीले क्रमिक रूपले गरिरहेका छौँ। पहिलो चरणमा हामीले 100वटा स्कुलबाट यो अभियान प्रारम्भ गरेका छौँ। अहिले 100वटा स्कुलका झन्डै 3000 शिक्षकहरू यो कार्यक्रममा सामेल हुनुहुन्छ। उहाँहरू बिहान बेलुका कम्प्युटर ल्याबमा बसेर बडो आनन्दसँग रमाइराख्नु भएको मैले देखिरहेको छु। अब यो अभियान यिनै 100वटा स्कुलमा मात्र सीमित रहने छैन। अब चरणबद्ध रूपमा हामी प्रदेशका सबै विद्यालयहरूमा सञ्चालन गर्दै लाने योजना छ।
इक्वालिटी फाउन्डेसन र सामाजिक विकास मन्त्रालयको संयोजनमा सुकुना माविमा अनलाइन एजुकेसन सम्बन्धी कार्यशालापछि यसलाई थप अघि बढाउने बाटो खुल्यो। शिक्षा दिवसको सन्दर्भ पारेर बुढीगङ्गा गाउँपालिकाको टङ्की सिनुवारीमा रहेको नरग्राम माध्यमिक विद्यालयबाट डिजिटल लिट्रेसी अभियानको उद्घाटन प्रदेश 1 का मुख्यमन्त्री माननीय शेरधन राईले गर्नुभयो। विद्यालय शिक्षाको गुणस्तर सुधार अभियान सञ्चालन गरेको विद्यालयहरू मध्येको एउटा विद्यालय हो बुढीगङ्गा गाउँपालिका टङ्की सिनुवारीमा रहेको नरग्राम माध्यमिक विद्यालय। यो 2004 सालमा स्थापित विद्यालय हो। विद्यालयमा अति विपन्न बालबालिकाहरू अध्ययन गर्दै आएका छन्। यो विद्यालयले कक्षा 6, 7 र 8लाई कम्प्युटर शिक्षा प्रदान गर्दै आएकोमा 2071 सालदेखि कक्षा 3 देखि नै कम्प्युटरबारे पठन पाठन सुरु भयो। विद्यालय आफैसँग कम्प्युटर त थियो नै, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, इक्वालिटी फाउन्डेसन र विद्यालय बीचमा डिजिटल लिट्रेसी शिक्षा सञ्चालन सम्बन्धी त्रिपक्षीय सम्झौता भएसँगै 2076 भदौ 22 गते डिजिटल साक्षरता अभियान सञ्चालनमा आयो।
विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने अभियानका साथ हाम्रो विद्यालयमा प्रदेश 1का मुख्यमन्त्री मान्य शेरधन राईज्यूले 76 भदौ 22मा सुरु गर्नुभएको प्रदेश स्तरको डिजिटल लिट्रेसी अभियानको क्रममा हामी निरन्तरता यो विद्यालयले दिइरहेको छ। नरग्राम नमुना माध्यमिक विद्यालय डिजिटल विद्यालय पनि हो। यो डिजिटलाइजेसन भइरहेको छ। यो विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने यो महाअभियानमा अझैभन्दा सामाजिक विकास मन्त्रालयको महाअभियानमा अझै थपको चाहिँ आयाम थपिनेछ भन्ने मलाई विश्वास लागेको छ।
यस विद्यालयले छुट्टै सिकाइ केन्द्र सञ्चालन गरेर कम्प्युटरको माध्यमबाट सबैलाई एकै ठाउँमा राखेर डिजिटल साक्षरता शिक्षा सञ्चालन गर्दै आएको छ। यस सिकाइ केन्द्र अर्थात् लर्निङ सेन्टरमा आएर विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समितिका सदस्य, शिक्षक अभिभावक सङ्घका पदाधिकारी एकै ठाउँमा सँगै बसेर सिक्छन्।
यहाँ आएर भर्खर कम्प्युटर छोएकै यहीँ आएर हो, नभए चलाएकै थिइनँ।
भर्खर अनि सिक्दैछु अलिअलि, 42 वर्ष भयो। छोएको पनि थिएन, यहीँ आएर हो। यहाँ आएर यही टाइपिङ गर्ने, यसो फेसबुकको बारेमा सिकाइदिनु भएको छ अलिअलि। फेसबुक पनि चलाएको थिइनँ, यहीँ आएर सरले सिकाइदिनु भएको।
म 11 गतेदेखि आएकी हो। यहाँ आएर आफ्नो नामको फोल्डर बनाउन जाने अनि यसो फेसबुकहरू चलाउन सिक्दैछु, टाइपिङ सिक्दैछु। हजुर थिएन मैले चलाएको, नानीहरूले कुरा गरे अनि स्कुलमा कम्प्युटरहरू सिक्दै हुनुहुन्छ आन्टीहरू, जानु न मम्मी भनेर भने अनि म पनि आएकी। मलाई रमाइलो लागिरहेको छ सर, खुसी लागिरहेको छ।
डिजिटल साक्षरता शिक्षा अभियानमा कहिल्यै कम्प्युटर नै नदेखेका आमाहरू आएर कम्प्युटर चलाउन सक्ने भएका छन्। केही नजान्ने अभिभावकलाई बालबालिकाले पनि सँगै राखेर कम्प्युटर चलाउन सिकाउँछन्। अभिभावकले अभिभावकलाई नै सिकाउने तथा विद्यार्थीले अभिभावकलाई सिकाउने काम पनि यही सिकाइ केन्द्रमा हुन्छ।
आमाहरूसँग कम्प्युटर सिक्न, उहाँहरूलाई सिकाउन साथै आफूले पनि पढाएका कुराहरू हेर्न पाएका छौँ। यो डिजिटल साक्षरताले हामीलाई धेरै सहज पुर्याएको छ।
बालबालिकाहरू लगायत आमा समूहहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। अब सिक्नुहुन्छ उहाँहरूले चाहिँ अब अलिकति अहिले विविध फेसबुकहरू, ट्विटर, मेसेन्जरहरूमा अहिले उहाँहरूलाई चाहिँ पढ्नको लागि अब मेसेज पठाएको कुराहरू चाहिँ अब सहज तरिकाले हेर्नको लागि सहज हुन्छ भनेर भोलि गएर चाहिँ प्रविधिको प्रयोग हुन्छ भन्ने उद्देश्यले हामीले यस स्कुलमा हामीले अहिले आमा समूहहरूलाई, बालबालिकाहरूलाई सँगै राखेर टिचरहरूको चाहिँ माध्यमबाट हामीले अगाडि बढाइराखेका छौँ। उहाँहरू अहिले एकदम खुसी हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, उहाँहरू अगाडि बढिराख्नु भएको छ।
सबै सँगै आउने अनि सँगै सिक्दा विद्यालय व्यवस्थापन समिति निकै उत्साहित देखिन्छ। प्रदेश सरकारले सुरु गरेको डिजिटल साक्षरता अभियान सञ्चालन गरेर शुभारम्भ गरेको नरग्राम माध्यमिक विद्यालयले त्यही अनुसारको उपलब्धि पनि हासिल गरेको छ। तीन परिवार, विद्यार्थी, अभिभावक र विद्यालय प्रशासन बीचको राम्रो समन्वयले यो अभियान सफलतामा पुगेको हो।
हामीलाई बडो खुसी लागेको छ। यो प्रदेश सरकारले सुरुवात गरेको डिजिटल लिट्रेसी चाहिँ यो सञ्चालन भएको मोरङको पहिलो विद्यालयको रूपमा यसलाई मुख्यमन्त्रीबाट यसको उद्घाटन गरियो र साथसाथै हामीले यसमा महिलालाई, हाम्रा शिक्षक साथीहरू र हाम्रा व्यवस्थापन समितिका साथीहरू सबैलाई सिकाउने अभियानको रूपमा हामीले सुरुवात गरेका छौँ। यो अभियान चाहिँ मुलुकभरि सञ्चालन होस् भन्ने हाम्रो धारणा पनि छ।
डिजिटल लिट्रेसी जुन सञ्चालन भएको छ यो अत्यन्त खुसीको कुरा हो। यो नमुना विद्यालय पनि भएको कारणले गर्दा अहिले नमुना यो डिजिटल लिट्रेसीले चाहिँ यो आमा समूह गठन गरेको छ। यहाँ गठन गरेर उहाँहरूलाई चाहिँ कम्प्युटर सिकाउने, फेसबुक चलाउन सिकाउने, यो डिजिटलमा अब जानुपर्छ आमाहरू पनि भन्ने सञ्चालन भएको छ।
फेसबुक, गुगल म्याप हेर्ने, युट्युब चलाउनेदेखि कम्प्युटरकै माध्यमबाट कखरा सिक्ने सम्मको काम सबैले पालै पालो एकै ठाउँबाट गर्छन्। कम्प्युटर चलाउन सिक्ने मात्र होइन, त्यसका फाइदा र बेफाइदा पनि सिकाइन्छ। कम्प्युटर सिक्न आउने आमाहरूलाई विशेष गरी फोल्डर बनाउने, फोल्डरमा राख्ने, त्यसलाई सुरक्षित गर्ने, फेसबुकको नयाँ एकाउन्ट खोल्न सिकाउने तथा त्यसबाट हुन सक्ने हानिको बारेमा पनि पढाइन्छ।
आमाहरूले चाहिँ खास गरी हाम्रो करिकुलम अनुसार चाहिँ आमाहरूलाई मोबाइल बेसमा रहेर मोबाइलमा गभर्मेन्टले एक्सेप्ट गरे अनुसारको भोलिका दिनमा बिलिङहरू कसरी तिर्ने भन्ने कुरामा समस्या नपरोस्। अनि अर्को कुरो मलाई आएको मेसेजहरू मैले कसरी हेर्न सकौँ, त्यो कुराहरू चाहिँ सहजीकरण होस् भनेर आमाहरूलाई सिकाइन्छ। अनि जस्तो आमाहरूलाई यहाँ आउने बित्तिकै चाहिँ हामीले आफ्नो फोल्डर कसरी बनाउने, अनि त्यो फोल्डरमा के के राख्ने, त्यो राखेको कुराहरूलाई मैले सुरक्षित कसरी गर्ने, अर्काले हेर्न नसक्ने गरी पासवर्ड कसरी राख्ने भन्ने कुराहरू सिकाउँछौँ।
विद्यार्थीहरूलाई आफ्ना मेसेजहरू आदान प्रदान गर्नको निम्ति एक फाइदा भयो। अनि अर्कोतिर उनीहरूलाई गुगल सर्च गरेर संसारका सामान्य वस्तुहरू हेर्न पाए, उनीहरूले आफ्ना आइडीहरू खोल्न पाए, प्लस ठाउँ ठाउँमा घटना परिघटना के के छन् यसबाट सामान्य आधारभूत ज्ञानहरू उनीहरूले प्राप्त गरे। सँगसँगै अनलाइन बसेका छन् अथवा उनीहरूलाई कम्प्युटरको सुविधा छ भनेदेखि त्यसबाट उनीहरूलाई किताबी कुरोको पनि ज्ञान हुने जस्तो पनि यहाँबाट चाहिँ त्यसको आधार राम्रोसँगले चाहिँ दिने कोसिस गरियो सर।
सामाजिक विकास मन्त्रालयले सुरु गरेको डिजिटल साक्षरता अभियानमा सबैको उत्तिकै चासो र सिकाइ छ। 2076 मङ्सिर 1 गतेबाट सुरु भएको डिजिटल साक्षरता अभियान अन्तर्गत यस नरग्राम माध्यमिक विद्यालयले दैनिक 3 चरणमा कक्षा सञ्चालन गर्दै आएको छ। यस नरग्राम माध्यमिक विद्यालयसँगै छनौटमा परेका प्रदेशका 64वटा स्थानीय तहका 100 विद्यालयमा यस्तै डिजिटल साक्षरता कक्षा सञ्चालित छ। यो अभियान सञ्चालन पूर्व सामाजिक विकास मन्त्रालयले छनौटमा परेका विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, स्थानीय तहका प्रमुख, प्रदेश सरकारका सदस्यलाई एकै ठाउँमा राखेर अभिमुखीकरण सञ्चालन गरेको थियो। त्यसैको उपलब्धिको रूपमा अहिले यो अभियान प्रदेशभरिका 100वटा विद्यालयमा पुगिसकेको छ।